आज हामी फर्पिङ जलविद्युत आयोजनामा आएका छौँ। यसलाई फर्पिङ जलविद्युत आयोजना मात्रै भन्नुभन्दा पनि चन्द्रज्योति जलविद्युत आयोजना भन्दा अझ सहज हुन्छ होला जस्तो लाग्छ, किनभने चन्द्र शमशेरले स्थापना गर्नुभएको यस जलविद्युत आयोजनाको नाम नै चन्द्रज्योति जलविद्युत आयोजनाको नामबाट राखिएको थियो। 1968 सालमा स्थापना भएको यस जलविद्युत आयोजना 500 किलो मेगावाटको जलविद्युत उत्पादन गरेको थियो। करिब 100 वर्षभन्दा अगाडिदेखि जलविद्युत उत्पादन गर्दै आएको यस फर्पिङ जलविद्युत आयोजनाको अवस्था आजको अवस्थासम्म आइपुग्दा कस्तो छ, यहाँ सञ्चालन भइरहेका सामग्रीहरू कस्तो अवस्थामा रहेका छन्, 2038 सालदेखि चाहिँ यसमा जलविद्युत आयोजना उत्पादन हुन छोडेर यो चाहिँ सबै नेपालीहरूले अवलोकन गर्न मिल्ने बनाएर राखिएको छ। भनौँ एक जीवित सङ्ग्रहालयको रूपमा यसलाई राखिएको छ। आज हामीसँग हुनुहुन्छ मदन बोहरा। हामी उहाँसँग यस जलविद्युत आयोजनाको स्थापनादेखि अहिलेको अवस्थासम्म सञ्चालन भइरहेको बीचको गतिविधिसम्म पनि हामी उहाँसँग जोड्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
तपाईँ लामो समयदेखि यस ठाउँमा कार्यरत हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ हामीले सुनेको चन्द्र शमशेरले चाहिँ सुरुवाती गरेर बनाउनु भएको हो यो भनेर भनिन्छ। के छ सर यो यहाँ चाहिँ कस्ता कस्ता सामग्रीहरू छन्, यो कहिले समयसम्म यो सञ्चालनमा रहिरहेको थियो, हामीलाई थोरै यो मेसिनहरूदेखि लिएर सबैको बारेमा बताइदिनुहोस् न।
ठिक छ।
हामीसँग यो नजिकै रहेको यही मेसिनबाट बढौँ न, हेरौँ न हामी।
यो चाहिँ 1938 सालमा श्री चन्द्र शमशेरको पालामा चाहिँ स्थापना भएको हो।
हजुर।
हामीसँग दुईवटा मेसिन रहेका छन्। एउटा मेसिनबाट 250 र अर्को मेसिनबाट 250 गर्दाखेरि चाहिँ हजुर टोटलमा चाहिँ 500 किलोवाट करेन्ट उत्पादन जुन गर्न सक्ने क्षमताको दुईवटा मेसिनहरू रहेका छन्।
हजुर।
अब हामीलाई जुन करेन्ट उत्पादन गर्नको लागि आवश्यकता पर्ने पानी भनेको चाहिँ हाम्रो दुईवटा मुहानबाट ल्याइएको छ। एउटा भनेको चाहिँ शेषनारायण र अर्को भनेको चाहिँ सातमूल। जुन शेषनारायण र सातमूलबाट ल्याएको पानीलाई चाहिँ हाम्रो एउटा माथि चाहिँ एउटा रिजर्भर पोखरी जम्मा बनाइएको छ।
हजुर। हजुर।
जुन रिजर्भर पोखरीको गहिराइ चाहिँ 18 मिटर गहिराइ छ र त्यसमा पानी अट्न सक्ने क्षमता भनेको चाहिँ 27 करोड घन लिटर पानी अट्न सक्ने क्षमताको चाहिँ हाम्रो चाहिँ रिजर्भर पोखरी छ र जुन रिजर्भर पोखरीमा जम्मा गरिएको पानीलाई चाहिँ हामीले चाहिँ जुन पेन्स्टक पाइपको माध्यमबाट चाहिँ हामीले यहाँ चाहिँ करेन्ट उत्पादन गर्न ल्याइएको छ र करेन्ट कसरी उत्पादन हुन्छ र कुन मेसिनले कसरी काम गर्छ भन्ने कुराहरूलाई चाहिँ म हजुरलाई विस्तृत रूपमा चाहिँ जानकारी दिन चाहन्छु।
हुन्छ, हामी सुरुमा चाहिँ सुरुवाती चरणको मेसिनतिर लागौँ। यहाँ माथिबाट चाहिँ पानी लिएर आइएको छ।
सुरुमा चाहिँ हाम्रो चाहिँ अब हजुरले देखिरहनु भएको छ जुन हाम्रो चाहिँ पेन्स्टक पाइप भन्छ, जुन पेन्स्टक पाइपबाट चाहिँ पानी ल्याइसकेपछि चाहिँ हाम्रो यसलाई चाहिँ गेट भल्भ भन्छ र हाम्रो यसलाई चाहिँ मेन भल्भ भन्छ।
हजुर।
अब हाम्रो चाहिँ सुरुमा चाहिँ करेन्ट उत्पादन गर्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि सुरुमा चाहिँ हामीले यो भल्भ खोल्नु पर्ने हुन्छ। यो भल्भ खोलिसकेपछि चाहिँ यसलाई चाहिँ हाम्रो टर्बाइन भन्छ र टर्बाइनभित्र चाहिँ हाम्रो दुई थरी मेसिन फिट गरेको छ। एक थरी भनेको चाहिँ नोजल र अर्को थरी भनेको चाहिँ बकेट। हामीले यहाँबाट पानी खोलिसकेपछि नोजलको काम भनेको चाहिँ पानीको फोर्स फाल्ने काम हो र जुन बकेटको चाहिँ पुरा यसरी बसेको छ र पुरा रिङमा छ, जुन नोजलबाट गएको पानीको फोर्सले चाहिँ बकेटलाई हान्छ र बकेट घुम्छ। बकेट घुम्नु भनेको नै टर्बाइन घुम्नु भयो। अब त्यो भइसकेपछि यतापट्टिको पाटा चाहिँ हाम्रो जेन्डर भन्छ। यतापट्टि चाहिँ हाम्रो चाहिँ दुई थरी साइडमा चाहिँ चुम्बक राखिएको छ र जुन चुम्बक घर्षण भएपछि नै करेन्ट उत्पादन हो। यहाँबाट उत्पादन भइसकेपछि चाहिँ हाम्रो यो पाटा चाहिँ प्यानल बोर्ड भन्छ।
प्यानल बोर्ड।
प्यानल बोर्ड भन्छ, हजुरहरूले देखिरहनु भएको छ।
हजुर।
अब यहाँबाट अहिले उत्पादन पनि छैन, किन उत्पादन भएन भन्ने कुरा म विस्तृत रूपमा जानकारी दिउँला। अहिले चाहिँ हाम्रो चाहिँ अब पूर्ण रूपमा बन्द छ र सबै सुईहरू जिरोमा छ। त्यो भइसकेपछि चाहिँ अब हामीले चाहिँ करेन्ट उत्पादन गर्नलाई स्टार्ट गरिसकेपछि चाहिँ अब कुन चाहिँ कहाँ बस्नु पर्ने भन्ने कुरा हामीले जानकारी दिनुपर्ने हुन्छ र हामीले चाहिँ अब करेन्ट उत्पादन सुरु गरिसकेपछि चाहिँ हाम्रो चाहिँ जुन हजुरहरूले देखिरहनु भएको छ एम्पियर मिटरको सुई चाहिँ 200मा गएर बसेको हुन्छ। जुन के अरे केबी भनेको चाहिँ किलो भोल्ट भयो, किलो भोल्ट चाहिँ 10मा गएर बसेको हुन्छ। जुन अर्को हजुरले यतापट्टिको पार्ट देखिरहनु भएको छ केडब्लु देखिरहेको छ, जुन भनेको चाहिँ किलोवाट हो।
हजुर। हजुर।
अझ कति करेन्ट उत्पादन हुने हो र कति करेन्ट उत्पादन भइरहेको छ भन्ने कुरा चाहिँ हामीले पनि त्यहीँ हेरेर थाहा पाउने हो र जुन हामीले मेसिन स्टार्ट गर्न सुरु गरिसकेपछि मेन भनेको चाहिँ हाम्रो यसलाई गभर्नर कन्ट्रोल भन्छ।
मेसिनको सबै पार्ट कन्ट्रोल गर्ने काम भनेको चाहिँ यसैले गर्छ। र अब अहिले त प्रायः सबै ठुल्ठुला हाइड्रो पावर हाउसहरूमा चाहिँ त अब सबै कम्प्युटर सिस्टमबाट भयो, यो चाहिँ सबै हातबाटै कन्ट्रोल गर्ने हो र यसलाई चाहिँ हाम्रो गभर्नर कन्ट्रोल भन्छ। सबै मेसिनको पार्ट कन्ट्रोल गर्ने काम चाहिँ यसले गर्छ र हामीले चाहिँ यो बढाउँदै बढाउँदै लैसकेपछि जहाँ चाहिँ गएर स्टप भयो त्यति नै चाहिँ करेन्ट उत्पादन भएछ भन्ने कुरा हामीले पनि त्यहाँ हेरेर थाहा पाउने हो। र अब के अरे घुमाउँदै जाँदाखेरि जति नै हुन्छ भनेर यसको क्षमता 250 भने त्योभन्दा माथि जान मिल्दैन र अब हामीले 200को हाराहारीमा चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ र त्योभन्दा माथि हामीले जान मिल्दैन। अब त्यो भइसकेपछि चाहिँ अब हजुरले एउटा
त्यसमा सर यो फित्ता देखिएको छ नि, यो फित्ताले चाहिँ के काम गर्छ?
यो फित्ता भनेको चाहिँ यो फित्ता भनेको चाहिँ हाम्रो चाहिँ 1 मिनट बराबर चाहिँ 600 चोटि चाहिँ यो फित्ता घुम्नु पर्ने हुन्छ। यसको काम भनेको चाहिँ जुन के अरे हाम्रो के अरे यसलाई के अरे टर्बाइन र जेनेरेटरलाई चाहिँ यो फित्ताको सहायताले नै घुमाउने काम चाहिँ यो फित्ताले गर्छ। र जुन अब के अरे चाहिँ अब 1 मिनट बराबर 600 चोटि घुम्यो कि घुमेन भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यो सुईले देखाइरहेको हुन्छ।
त्यो छेउमा भएको सुईले देखाउँछ।
अब यो सुईको काम चाहिँ के भने यसलाई चाहिँ हाम्रो गभर्नर भन्ने हुन्छ र यसमा चाहिँ हामीले अब तेल हाल्न बाइकमा तेल हालेको चाहिँ तेल हालिन्छ र अब यसको घडीको काम भनेको चाहिँ तेलको के अरे अब लेभल नाप्ने काम चाहिँ यो यसले गर्छ।
हजुर, जस्तै यो भित्र पनि तेल हालिन्छ।
यसलाई यो भित्र चाहिँ तेल हाल्छ, यसलाई चाहिँ हाम्रो गभर्नर भन्छ।
ए हजुर, यो भित्र चाहिँ तेल हुन्छ, यसमा चाहिँ के तेल राख्ने?
यहाँभित्र त्यो तेल हुन्छ। यसमा चाहिँ अब के अरे अब के तेल हुन्छ भन्दा नि अब हामीले चाहिँ अब के अरे मेसिनमा हाल्ने तेलै हुन्छ, जुन अब नर्मल तेल चाहिँ हुँदैन, अलिकति मेसिनहरूमा हाल्ने खालकै तेलहरू हुन्छ यसमा चाहिँ।
मेसिनमा हाल्ने तेल? हजुर। ए यसमा चाहिँ तेल हालिन्छ, यो तेलको सहायताले चाहिँ यो मेसिन चलिरहेको हुन्छ होइन?
तेलको सहायताले भन्दाखेरि पनि हाम्रो चाहिँ के अरे अब यो मेसिनहरूमा चाहिँ यही ट्याङ्कीबाट फ्लो भएर चाहिँ जुन हाम्रो यसलाई चाहिँ जुन यहाँदेखि साइड चाहिँ देखिरहनु भएको छ यसलाई चाहिँ साफ भन्छ।
त्यसमा चाहिँ हजुर
जुन साफहरूलाई चाहिँ के अरे अब रोटेटर अथवा घुमाउनलाई मद्दत गर्ने चाहिँ यसले नै मद्दत गर्ने हो र त्यो भइसकेपछि चाहिँ अब दुईवटा मेसिनहरू देखिरहनु भएको छ हजुरले।
हजुर,
हाम्रो चाहिँ अब साइज पनि एउटै हो, काम पनि एउटै हो र टोटल चाहिँ 500 किलोवाट करेन्ट उत्पादन चाहिँ गर्न सक्ने चाहिँ दुईवटा मेसिन हो।
दुईटा मेसिनबाट चाहिँ एउटाबाट 250 एउटाबाट 250 गरेर 500 किलोवाट चाहिँ उत्पादन हुन्थ्यो।
हजुर, टोटलमा चाहिँ 500 किलोवाट। हजुर हजुर हजुर। अब जुन पार्ट हजुरहरूले देखिरहनु भएको छ यसलाई चाहिँ हाम्रो चाहिँ अब पुल्ली, यसको पुल्ली हो।
पुल्ली।
यसको काम चाहिँ हामीले चाहिँ प्रायः यही बर्खा सिजनमा चाहिँ अब हाम्रो चाहिँ दुईवटा मुहान अहिले मैले भने शेषनारायण सातमूल, अब प्रायः बर्खा सिजनमा चाहिँ अब पहिरोहरू लाग्दा यता गर्दा कुनै ठोस वस्तुहरू पानीसँगै आएको हुन्छ र आउँदाखेरि चाहिँ हाम्रो रिजर्भर पोखरी पनि अलिक खुल्ला नै भएको हिसाबले र पानीको मुहान पनि खुल्लै भएको हिसाबले प्रायः बर्खा सिजनमा चाहिँ पानी सँगसँगै ठोस वस्तुहरू आएर चाहिँ हाम्रो यो चाहिँ के अरे नोजलको मुख भनेको एकदम सानो छ र प्रायः बर्खा सिजनमा चाहिँ त्यो ठोस वस्तु ल्याएर चाहिँ हाम्रो नोजलको मुखलाई थुनिन्छ, ब्लक गरिन्छ।
हजुर हजुर, थुनिन्छ भनेर।
त्यो भएपछि हामीले जतिसुकै पानी घुमाए पनि खोले पनि पानीको प्रेसर फाल्न सक्दैन र त्यो फाल्न नसकेको केसमा चाहिँ पानीको प्रेसर नफालिसकेपछि हाम्रो चाहिँ बकेट घुम्दैन, बकेट नघुम्ने टर्बाइन नघुम्नु, टर्बाइन नघुमिसकेपछि चाहिँ हामीले त्यो केसमा चाहिँ यहाँभित्र पसेर काम गर्नको लागि चाहिँ के अरे यो पुल्लीको सहायता, यो त एउटा फलामको ढिको, यसलाई त घचार्न उचाल्न सकिँदैन, एउटा पुल्लीको सहायताले चाहिँ हाम्रो यो नट बोल्टहरू खोलेर चाहिँ यहाँभित्र पसेर काम गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले त्यसको लागि चाहिँ हामीले चाहिँ यो पुल्लीको सहायताले चाहिँ काम गर्छौँ र त्यो भयो।
हजुर, पर्नको लागि चाहिँ त्यो राखिएको
अब हजुरले एउटा देखिरहनु भएको छ, यो पार्ट देखिरहनु भएको छ नि, यो हामीले देख्न चाहिँ खुला, तर यसमा चाहिँ तामाको त्यति बेलाको अब विशेष खालको केही कपडा होला, तामाको तारमा चाहिँ विशेष खालको कपडाले बेरेर चाहिँ यहाँबाट उत्पादन भएको करेन्ट चाहिँ नारायण दरबार, सिंहदरबार, राणाहरूको महलमा चाहिँ त्यति बेला चाहिँ यही तारको माध्यमबाट चाहिँ यहाँबाट उत्पादन भएको करेन्ट चाहिँ नारायण दरबार, सिंहदरबार चाहिँ यहीँबाट लगेको हो।
हो। त्यो तार पनि छ नि, खुल्ला तार छ, त्यसमा करेन्ट जाने गर्थ्यो। जस्तै छ नि सर, यो हामीले देखिरहेको यो बिल्डिङ छ नि, यो बिल्डिङ पनि चन्द्र शमशेरको पालामा नै निर्माण भएको हो?
हजुर, हजुरको यो बिल्डिङहरू त बिल्डिङ प्लस यो झ्याल ढोकाहरू, अब माथिको अब जस्ताहरू, यो संरचनाहरू चाहिँ जब चन्द्र शमशेरकै पालामा स्थापना भएर त्यो बेलादेखि आजको बेलासम्म पनि होला। अब काहीँ काहीँ अलिअलि मेन्टेनेन्स चाहिँ काहीँ काहीँ गऱ्यो होला, नत्र भने चाहिँ के अरे पूर्ण रूपमा के अरे चन्द्र शमशेर पालाकै दरबारहरू नै होइन पावर हाउस त्यही बेलाकै।
त्यो त्यही बेलाकै पावर हाउस हो।
हजुर,
सामान्यतया बिग्रिएर रिपेयर गर्नु फरक कुरा भयो, तर यो पूर्ण संरचना चाहिँ त्यही समयको हो।
त्यही समयको
जस्तै हामीले यहाँ सानो दुईवटा मेसिनहरू देख्यौँ, त्यो सँगै रहेको अर्को एउटा चाहिँ ठुलो मेसिन छ सर। त्यो मेसिन चाहिँ सम्भवतः चन्द्र शमशेरकै पालामा लिएर आइएको भनिन्छ, के हो खासमा त्यो अलिकति बताइदिनुहोस् न।
चन्द्र शमशेरकै पालामा। यो चाहिँ अब हामीले पनि सुन्नमा आए अनुसारको चाहिँ साइजमा चाहिँ ठुलो सानो हो, तर के अरे यो चाहिँ के अरे लगभग 7-8 सालमा चाहिँ फेरेको भन्ने हामीले पनि सुनेको हो।
हजुर
यो चाहिँ हाम्रो चाहिँ जेनेरेटरको पार्ट हो, साइजमा चाहिँ ठुलो सानो हो, तर जुन काम गर्न सक्ने यसको क्यापेसिटी चाहिँ एउटै नै हो, एउटै नै ठुलो सानो
एउटै नै छ, जस साइजमा मात्रै ठुलो सानो हो, काम चाहिँ उही आधारले गर्ने हो।
उही आधारले पनि गर्ने।
त्यो मात्रै होइन सर, जस्तै अहिले यहाँ यो बन्द रहेको यो मेसिन छ नि, सबै सामग्रीहरू, यो सामग्रीहरू चाहिँ अहिले पानी पायो पर्याप्त मात्रामा भने अहिले पनि सञ्चालन गर्न सक्छ?
यदि पर्याप्त मात्रामा पानी भयो भने आज र अहिले नै पनि यसलाई सञ्चालन ल्याउन सकिन्छ। यो चाहिँ अब नेपालको पहिलो जलविद्युत केन्द्र चाहिँ के कारणले बन्द हुन गयो, अब हजुरको मनमा पनि लाग्ला नेपालको पहिलो ऐतिहासिक पावर हाउस के कारण चाहिँ बन्द हुन गयो भन्ने लाग्छ भने यो चाहिँ मेन समस्या अथवा कारण चाहिँ यसको चाहिँ मेन भनेको पानी नै हो। यदि अब ललितपुर के अरे 2038 सालसम्म चाहिँ यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइएको हो। 38 सालभन्दा पछाडि चाहिँ अब के अरे नेपाल विद्युत प्राधिकरण अन्त ठुल्ठुलो हाइड्रो पावर हाउसहरू बन्दै गए। त्यो भए चाहिँ यसलाई पूर्ण रूपमा बन्द गराइयो र यहाँ करेन्ट उत्पादन गर्नको लागि ल्याइएको पानी चाहिँ ललितपुर जिल्लाको अब सुनिखेल, छम्पी, भैँसेपाटी, बुगमती, जावलाखेल, पाटन, पुल्चोक एरियामा चाहिँ 38 सालदेखि चाहिँ आजकै दिनसम्म पनि कन्टिन्यू रूपमा चाहिँ खानको लागि लग्यो। यदि ललितपुरमा यी स्थानहरूमा पानी लान नपर्ने हो भने आज र अहिले नै पनि यहाँबाट होला अब 500 किलोवाटै चाहिँ त नहोला, तर 260, 200, 300को हाराहारीमा चाहिँ आज र अहिले नै पनि उत्पादन गर्न सकिन्छ। यो कुनै मेसिन पार्ट पूर्जाले बिग्रिएर होइन कि पानी अभाव भएको कारणले गर्दाखेरि मात्रै नेपालको फर्स्ट हाइड्रो पावर हाउस चाहिँ बन्द अवस्थामा रहनु गयो।
बिग्रिएर अथवा काम नगरेर होइन, हजुर, बन्द भएको रहेको। तर पनि यो तपाईँहरूको यो मेसिन छ नि, जुन यहाँ मेसिनरी सामग्रीहरू, यो चाहिँ यसलाई चाहिँ रिपेयर गरिराख्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, त्यो त हामीले गरिरहनु पर्यो।
कति कति समयमा रिपेयर गर्नुहुन्छ?
यो चाहिँ अब प्रायः हामीले जुन बेला पर्छ त्यही बेला गर्छौँ। अब के अरे बिग्रेपछि नै गर्ने हो, नबिग्रिँदा त कन्डिसन हुँदा त गर्ने कुरा भएन। जुन बेला बिग्रिन्छ त्यति बेला चाहिँ अब हामीले सकेको र हामीले भ्याएको चाहिँ हामीले गर्छौँ, नभ्याएको र नसकेको चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ अब हेड अफिस, अब मेकानिक, अब इलेक्ट्रिकल सम्बन्धी इन्जिनियर, अब मेकानिकल सम्बन्धी इन्जिनियरहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ काम गर्छौँ र प्रायः चाहिँ हामीले चाहिँ अलरेडी मेसिनलाई चाहिँ स्ट्यान्डबाई नै राखिरहेकै नै हुन्छ।
मेकानिक बोलाएर? जस्तै सर यो बन्द छ होइन, 2038 सालदेखि बन्द भइसक्यो, तर पनि आज 2083 सालसम्म आइपुग्दाखेरिमा यो अझै पनि तपाईँले भनेअनुसार यो अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउँछ भन्नुभएको छ होइन? अनि त्यो गर्दाखेरिमा चाहिँ जस्तै नेपालको एउटा सम्पदा, ऐतिहासिक सम्पदा आज यो अवस्थामा आइरहेको छ भन्दाखेरिमा चाहिँ तपाईँ पनि यहीँको कर्मचारी हुनुहुन्छ, आफैलाई चाहिँ यो किन बन्द भयो, यसलाई सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
होइन, अब हामीलाई त एउटा आम नागरिकको हिसाबले र यहाँको अब नेपाल विद्युत प्राधिकरणको के अरे कर्मचारीको हिसाबले पनि हामीलाई त के अरे 24 घन्टा सञ्चालनमा आइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ अब यहाँ अब जुन आवत जावत भई अब हाम्रो अब के अरे स्टाफहरूको कुरादेखि लिएर यहाँको अब के अरे अलिकति मेन पावरहरू पनि बढ्ने, यताउति अलिकति के अरे चहल पहल बढी हुने र अब हुने अब समाति अब आफ्नो ठाउँको नाम पनि चिनिने, त्यो हिसाबले त हामीलाई त के अरे दैनिक 1 घन्टा 2 घन्टा होइन कि 24 घन्टा सञ्चालनमा आइदियो हुन्थ्यो भन्ने मनसाय त हाम्रो आज र अहिले पनि हो।
समुदाय स्तरमा रोजगारी पनि हुन्थ्यो
अब सम्भवतः काठमाडौँमा उता मेलम्चीको पानी पूर्ण रूपमा आइसकेपछि चाहिँ यसलाई चाहिँ दैनिक चाहिँ 2 देखि 3 घन्टा चाहिँ चलाउने भन्ने अब कुरो चाहिँ माथि अब के अरे माथि लेभलमा कुरा उठिरहेको छ भन्ने हामीले सुनेको। त्यो भएर हामी जति खुसी त सायद कोही पनि हुँदैन होला।
भनेको कि यस सम्भवतः दिनको 1-2 घन्टा भए पनि मेसिनलाई चाहिँ चलाइराख्ने, जुन जीवित रहोस् भन्नको लागि।
जीवित रहोस् भनेर, किनभने अब नेपालको फर्स्ट अब विदेशी दाताले दिएको सहयोग स्वरूप दिएको अब जीर्ण त नभनौँ, अब यसलाई बन्द अवस्थामा राख्नुभन्दा सञ्चालनमा ल्याउन पाएदेखि अब के अरे एउटा गौरव बोकेको ऐतिहासिक पावर हाउस पनि अब हामीभन्दा के अरे जुनियरहरूले पढ्दाखेरि पनि उहाँ हाम्रो हजुरबुवाको पालाको मिसिन हो, अहिलेसम्म पनि रहेछ, सञ्चालनमा रहेछ ए भन्न पाउँदाखेरि हामीलाई पनि कति गौरव हुन्थ्यो। जस्तै आज हजुरबा आइरहनु भएको छ, हजुर आउँदाखेरि पनि हामीले सर मिसिन चलाएर चाहिँ पावर पुरा झिलिमिली बनाएर देखाउन पाएदेखि हाम्रो पनि मनमा त थियो। अब हामीले चाहेर मात्रै नहुने होला, सम्भवतः सबै कुरा दिन आएपछि हुन्छ।
हजुर,
लगभग लगभग सञ्चालनमा चाहिँ तत्कालै आउने सम्भावना चाहिँ छैन, तत्कालै चाहिँ आउने सम्भावना छैन, तर ढिला चाहिँ आउनु चाहिँ आउँछ नै।
छैन होइन, छैन, जस दिनको 1-2 घन्टा भए पनि सञ्चालन हुने अवस्था चाहिँ छ,
अब होइन गऱ्यो भने त अहिले पनि हुन्छ। अहिले चाहिँ पानी मेन भनेको काठमाडौँमा चाहिँ खानेपानी पर्याप्त मात्रामा जुन दिन पुग्छ त्योबाट चाहिँ सञ्चालन ल्याउन सकिन्छ।
सकिन्छ। जस्तै सर यो यसलाई चाहिँ हाम्रो अहिले सङ्ग्रहालय जसरी राखिएको छ नि, यहाँ चाहिँ अहिले कतिको मान्छेहरू आउनुहुन्छ, यहाँ चाहिँ के विद्यार्थीहरू लगायत अरू कोही जिज्ञासा राखेका मान्छेहरू आउनुहुन्छ?
अब होइन अहिले भने त अब प्राय विदेशी पर्यटकहरू पनि आइरहनुहुन्छ।
अब जस्तै हजुर जस्तो मिडियाहरू पनि आइरहनुहुन्छ, अब स्कुल कलेजबाट पनि आउनुहुन्छ प्रायः। अब मेकानिकल सम्बन्धी, के अरे इलेक्ट्रिकल सम्बन्धी अब के अरे पढ्ने विद्यार्थीहरू स्कुल कलेजबाट पनि प्रायः आइरहनुहुन्छ। प्रायः स्कुल कलेजबाट चाहिँ लगभग प्रायः डेली जस्तो नै चाहिँ आइराख्नुहुन्छ।
यहाँ आइराख्नुहुन्छ। उहाँहरूको जिज्ञासा चाहिँ के हुन्छ? धेरै मान्छेहरूको
उहाँहरूको पनि सबैको जिज्ञासा भने एउटै हुन्छ कि यो चाहिँ नेपालको पहिलो यो के अरे अब एसियाको दोस्रो विदेशी सहयोगमा बनेको, यसलाई चाहिँ के अरे दैनिक 1 घन्टा नसके पुरा आधै घन्टा भए नि चलाएर चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालन ल्याउन सकेदेखि राम्रो हुन्थ्यो भन्ने उहाँहरू सबैको जिज्ञासा नै एउटै हो,
सबैजनाको जिज्ञासा पूर्ण रूपमा सञ्चालनमा लिएर आउनु पायो भने।
सञ्चालनमा आइदियो हुन्थ्यो भन्ने हो।
अब यसलाई चाहिँ सरकार समक्ष अघि नै हजुरले भन्नुभयो सम्भवतः दिनको 2-3 घन्टा चलाउने योजना हुँदैछ भन्नुभयो। त्यो हुँदाखेरिमा चाहिँ यी सबै केही पनि रिपेयर गर्नुपर्ने हुँदैन नि है?
होइन, प्रायः त के अरे अलिअलि काहीँ त रिपेयर गर्नुपर्ने त हुन्छ नि, रिपेयरै गर्नुपर्ने त हुँदैन, रिपेयर गरेर चलाउनु पर्ने हुन्छ।
तर त्यस्तो अरू कुनै यहाँ चलाउनकै लागि सामान पूर्ण रूपमा फेर्नुपर्ने भन्ने चाहिँ हुँदैन।
पूर्ण रूपमा त फेर्नु पर्दैन, पूर्ण रूपमा त फेर्नु पर्दैन।
सर, यो यहाँभित्र चाहिँ ट्रान्सफर्मर छ भन्नुभयो, यो चाहिँ के कस्तो हो?
यो चाहिँ हाम्रो ट्रान्सफर्मर रुम हो म्याडम।
हजुर
यो चाहिँ हाम्रो चाहिँ के अरे यहाँबाट उत्पादन भएको भोल्टेज पनि यहाँ जम्मा हुन्छ र जुन हाम्रो चाहिँ जुन आउने भोल्टेज पनि यहीँ जम्मा हुन्छ र यसलाई चाहिँ हाम्रो ट्रान्सफर्मर रुम भन्छ।
हजुर,
यहीँबाट चाहिँ हामी चाहिँ के अरे करेन्ट सप्लाई गर्ने चाहिँ यहीँबाट नै हो,
मेन विद्युत अन्त पठाउने चाहिँ यहीँबाट हो,
यहीँबाट र जुन आएकोलाई पनि के अरे जम्मा गरेर चाहिँ यहाँ सप्लाई गर्ने चाहिँ यहीँबाट नै हो।
यहीँबाट हो। ए, जस्तै अघि हजुरले भन्नुभयो यहाँ उत्पादन भएको बिजुलीहरू चाहिँ सिंहदरबार, विभिन्न नारायणहिटी, राजदरबारतिर जान्छ भन्नुभयो, त्यो चाहिँ सबै यहीँबाट कन्ट्रोल भएर जाने गर्थ्यो होइन?
नारायणघाट हजुर, सबै यहीँबाट नै हो, कन्ट्रोल यहीँबाट।
अब जस्तै अहिले अन्तबाट बिजुली आएर यहाँ बलिरहेको छ नि, त्यो पनि यहीँबाट हो?
अब अहिले चाहिँ हाम्रो चाहिँ के अरे सब स्टेसन भन्छ, त्यो चाहिँ पाटनबाट हो र जुन पाटनबाट आएको करेन्ट चाहिँ हाम्रो चाहिँ डाइरेक्ट चाहिँ यहाँ आउँछ र यहाँबाट चाहिँ हाम्रो चाहिँ सप्लाई हुन्छ। जुन यहाँ हाम्रो यहाँ उत्पादन भएको करेन्ट चाहिँ उत्पादन भएको बेलामा नि यहाँ उत्पादन हुन्छ र हामीले चाहिँ उता पाटनबाट आएको लाइनलाई काट्न बाहिर लिङ्क छ, बाहिर काट्न पर्ने हुन्छ।
हजुर,
अब यहाँबाट उत्पादन भएको चाहिँ उता बाहिरबाट आएकोलाई काटेर चाहिँ यहाँ पठाउँछौँ र जुन अब के अरे अब अहिले चाहिँ हामीले यहाँको चाहिँ काटेको छौँ र जुन पाटनमा यहीँ प्रयोग गरिरहेको छ।
बाहिरको उत्पादनको चाहिँ यहाँ प्रयोग गरिरहेको छौँ। ए हजुर, नेपाल विद्युत प्राधिकरणले चाहिँ एउटा यहाँ पोस्टर टाँसेको छ, त्यो चाहिँ आजको होइन, ऊ बेलाको समयमा चाहिँ यहाँ कसरी विद्युत उत्पादन गरिएको थियो, कति लगानीमा विद्युत उत्पादन गरिएको थियो र कति जनशक्ति प्रयोग गरिएको थियो भनेर एउटा पोस्टर टाँसेको छ। त्यसमा चाहिँ 9,50,000 जनाले चाहिँ काम गरेर यो सञ्चालन गरेको थियो र त्योसँगै 7,13,273 रुपियाँ 82 पैसा चाहिँ खर्च गरेर यो विद्युत उत्पादन गर्नको लागि चाहिँ यो सेन्टर बनाइएको थियो भनेर लेखिएको छ। आजको अवस्थामा हिसाब गर्ने हो भने धेरै रकम खर्च गरेर निर्माण गरिएको यो संरचनालाई भोलिका दिनमा पनि सञ्चालन गर्न सके भने आजको मात्रै पुस्ताले होइन, भोलिका भावी पुस्ताले पनि यो नेपालमा पहिलोपटक स्थापना भएको विद्युत प्राधिकरण हो, हाइड्रो पावर हो भनेर सम्झनलाई चाहिँ सहज हुने थियो। त्यसैले गर्दा पनि नेपाल सरकारको पहलमा यो फर्पिङ जलविद्युत आयोजना चाहिँ पुनर्निर्माण हुन चाहिँ अत्यन्तै आवश्यकता देखिन्छ। तपाईहरूले पछाडि देख्नुभएको यो दरबार चन्द्र शमशेरको दरबार हो। चन्द्र शमशेरले आफ्नो पालामा बनाएका यो दरबार पछिल्लो समय जीर्णोद्धार बनेको छ। यस जीर्णोद्धार बनेको यस चन्द्र शमशेरको दरबारलाई कम्तीमा हामीले ऐतिहासिक धरोहरको रूपमा पुनर्निर्माण गर्न नसके पनि यसलाई संरचना गरेर जोगाएर राख्न सकियो भने हाम्रो पछिल्लो समयका भावी पुस्ताहरूले पनि चन्द्र शमशेरको यस दरबारलाई नजिकबाट निहाल्न सक्ने थिए। चन्द्र शमशेरले फर्पिङमा आउँदा गाडीबाट होइन, उनी घोडाबाट आउने गर्थे। त्यसैले गर्दा उनले आफ्नो दरबार नजिकै घोडा राख्ने तबेलाहरू पनि निर्माण गरेका थिए। ती तबेला राख्नका लागि बनाइएका घरहरू पनि पूर्ण रूपमा जीर्णोद्धार बनिसकेका छन्। केही दुईवटा घर थोरै मात्रामा भत्किएको छैन। ती नभत्किएका घरहरूलाई पनि सरकारले संरक्षण गरेर एउटा सांस्कृतिक धरोहरको रूपमा राखिदियो भने भावी पुस्तासँगै यहाँ एउटा पर्यटकीय गन्तव्य पनि बन्ने थियो। नेपाल सरकारले अहिले यस स्थानलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा निर्माण गर्न सक्यो भने योभन्दा तल रहेको पावर हाउससँगै यस स्थानले पनि एउटा गति लिन सक्ने भन्ने प्रष्ट रूपमा देखिन्छ।
यो सँगै रहेको चन्द्र शमशेरले 100 वर्ष पुरा गरेको जलविद्युत आयोजना निर्माण गरेको सम्झनामा एउटा शालिग माथि पनि निर्माण गरिएको छ। त्यो पनि पछिल्लो समय पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। यस स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा निर्माण गर्न सकियो भने यस ठाउँलाई मात्र होइन, सरकारलाई पनि प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। यहाँ चाहिँ विगत लामो समयदेखि यो ड्याम स्थापना भएदेखि चाहिँ अहिले पछिल्लो समय चाहिँ पहिला चन्द्र शमशेरले यहाँबाट बिजुली उत्पादनको लागि प्रयोग गर्नुभयो यो ड्याम, त्यसपछि चाहिँ यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले प्रयोग गरिरहेको छ भनेको छ। यो कति वर्ष भएछ र खानेपानी चाहिँ काठमाडौँ उपत्यकाले प्रयोग गरिरहेको?
तपाईँको काठमाडौँ उपत्यका खानेपानी संस्थान थियो पहिला।
हजुर,
खानेपानी संस्थानले चाहिँ 2038 सालदेखि युज गर्दै आएको। अनि त्यसपछि हाम्रो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड चाहिँ 63-64मा भयो।
त्यसपछिबाट चाहिँ
त्यसपछि 63-64मा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भएर अहिलेसम्म त्यसमै पानी वितरण भइरहेछ।
यो यहाँ ड्याममा जम्मा भएको पानी चाहिँ कुन कुन ठाउँमा पुग्छ?
हाम्रो यो ललितपुरको धेरै ठाउँमै जान्छ भनौँ न।
ललितपुरको
यता कुपन्डोलदेखि लिएर ग्वार्कोदेखि लिएर सम्पूर्ण ठाउँमा जान्छ, एरियाको सम्पूर्ण।
जस ललितपुर एरिया, यो ललितपुर जिल्लामा मात्रै जान्छ कि सम्पूर्णमा?
ललितपुर जिल्लामा पहिला पहिला चाहिँ खानेपानी संस्थान हुँदाखेरि चाहिँ काठमाडौँमा पनि पुग्थ्यो। तपाईँको अब बस्तीहरू धेरै भएपछि चाहिँ अहिले ललितपुरमा मात्रै
ललितपुर जिल्लाको सम्पूर्ण ठाउँमा चाहिँ यहाँको पानी वितरण हुन्छ।
सम्पूर्ण ठाउँमा जान्छ। हुन्छ,
अनि यो पानी वितरण हुँदाखेरिमा चाहिँ यसको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यसलाई कसरी हेरिरहेको छ? यसको संरक्षणदेखि गर्ने कामहरू काठमाडौँ उपत्यकाले नै गर्छ कि अथवा यहाँ वडा स्तर हुँदाखेरिमा यो केले गर्छ?
हाम्रो यो चाहिँ काठमाडौँ उपत्यका लिमिटेडले नै गर्छ, वडाले होइन, हाम्रो काठमाडौँ उपत्यका लिमिटेडले नै गरिरहेछ अहिलेसम्म।
हजुर, जस्तै तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यो ड्याममा पानी जम्मा गरेर तलबाट बिजुली उत्पादन गर्दाखेरिमा चाहिँ यो समुदाय र गाउँको विकास हुन्थ्यो जस्तो लाग्छ कि अहिले यो खानेपानी लिमिटेडले लिएर चाहिँ यहाँबाट पानी सञ्चालन गरिरहँदाखेरिमा चाहिँ अहिले राम्रो भएको छ जस्तो लाग्छ?
पानी सञ्चालन गरेकै राम्रो छ। अब विद्युत निकाल्यो भने हाम्रो गाउँलाई नै पुग्दैन।
पानी पुग्दैन,
होइन, बिजुली चाहिँ हाम्रो गाउँलाई नै पुग्दैन, थोरै छ, थोरै हो त 500 वाट मात्रै हो कि।
थोरै उत्पादन हुन्छ। हजुर, त्यही भएर चाहिँ पानी नै वितरण गरेको।
पानी वितरण गरेकै राम्रो छ।
यहाँ चाहिँ धेरै माथि पनि चन्द्र शमशेरको एउटा भवन रहेछ होइन, यो ठाउँलाई चाहिँ अलिकति पर्यटकीय गन्तव्य बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर, अब सरकारले नै नहेरे हो कि जस्तो लाग्छ हामीलाई त, होइन। अब व्यक्तिले बनाएर त बनिँदैन यत्रो ठुलो संरचनाहरू, अब नेपाल सरकारले नै नहेरे होला जस्तो लाग्छ मलाई।
जे होस्, व्यक्तिगत रूपमा होइन, यो नेपाल सरकारको जग्गा भएको भएर चाहिँ नेपाल सरकारले नै स्वामित्व लिएर काम गर्नु पर्यो जस्तो लाग्छ।
भएर नेपाल काम गर्नुपर्छ।
त्योभन्दा बाहेक यहाँ चाहिँ यो जुन खानेपानी वितरणको कुराहरू छ, अनि यहाँ चाहिँ यो तार जाली लगाइएको छ, यो चाहिँ कहिले कहिले सफा गरिन्छ, के छ यसको चाहिँ?
तपाईँको यो हाम्रो अब जब फोहोर हुन थालेपछि चाहिँ सफा गरिहालिन्छ।
यसको सफा गर्ने केही छ कि मान्छेहरूले नै गएर सफा गरिन्छ? यसको भित्र के छ?
हाम्रो यो भित्र त के मान्छेले नै सफा गर्ने हो। भित्र चाहिँ अब एउटा हाम्रो कस्तो छ भने सोली जस्तो छ, तपाईँको एउटा भित्र चेम्बरलाई खोल्नलाई ऊ छ क्या, ढक्कन छ होइन, त्यो खोल्ने हो।
हजुर,
सफा गर्न धेरै सजिलो छ, गाह्रो चाहिँ छैन।
यो पहिलाको वर्षौँ अगाडि भनेको सयौँ वर्षभन्दा पनि अगाडिको इन्जिनियरले बनाएको हो, तर पनि अहिलेको वातावरणसँग घुलमिल हुने छ यो ड्याम?
अगाडिको बनाएको त्यो छ, धेरै सहज बनाएको छ। अहिलेकोमा सक्दैनन् होला बरु, त्यति बेला धेरै दिमाग लाएर धेरै सहज छ।
यहाँ चाहिँ तपाईँहरूको सुरक्षाको हिसाबले जस्तै यो त तार जाली मात्रै लगाइएको छ, यहाँ चाहिँ भोलि कुनै केही घटना दुर्घटना नघटोस् भन्नको लागि चाहिँ तपाईँहरू यहाँ 24 घन्टा बस्नुहुन्छ?
हामी 24 घन्टा बस्छौँ, हाम्रो ड्युटी हुन्छ 24 घन्टा। पहिला त झन् यो तार बारै थिएन, खुल्ला थियो, आर्मीहरू थियो पहिला प्राधिकरणले गर्ने बेला चाहिँ। अहिले हाम्रो त्यस्तो अब हामी गाउँकै भएर होला त्यति चाहिँ अहिलेसम्म समस्या देखिएको छैन केही पनि,
जस अहिले सहज नै।
सहजै छ।
यति बेला हामी फर्पिङ जलविद्युत आयोजनाको ड्याममा आएका छौँ। यस ड्याममा 18 मिटर गहिराई रहेको छ भने 27 करोड घनमिटर पानी अट्ने ड्याम निर्माण गरिएको थियो, जुन चन्द्र शमशेरको पालामा निर्माण गरिएको हो। पछिल्लो समय 2038 सालदेखि विद्युत उत्पादन हुन छोडेपछि चाहिँ यो चाहिँ ललितपुर उपत्यकामा खानेपानीका लागि वितरण गर्न थालेको हो, जसको जिम्मेवारी चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले लिएको छ।
यस ठाउँमा धेरै सार्वजनिक जग्गाहरू छन्, जुन सार्वजनिक जग्गामा चन्द्र शमशेरको भवन पनि रहेको छ र दरबार पनि रहेको छ। हामीले केही तल देखाएका भवन र दरबारहरू पनि जीर्णोद्धार भइसकेका थिए, जुन भग्नावशेष बनिसकेको थियो। र यस ठाउँमा पनि चन्द्र शमशेरले प्रयोग गर्नुभएको भवन पनि छ र उहाँले त्यो अवस्थामा सञ्चालन गरेर लिएर हिँड्ने घोडा बाँड्ने तबेला पनि छ। यी सबै संरचनाहरूलाई नेपाल सरकारले जगेर्ना गर्न सक्यो भने यस स्थानमा आन्तरिक र बाह्य पर्यटकको आगमन हुने देखिन्छ। तर स्थानीय बासिन्दाहरूको भनाइ अनुसार पनि यस स्थानमा नेपाल सरकारसँगै यस नगरपालिकाले पनि चासो नदिएको उहाँहरूले व्यक्त गर्नुभएको छ। भोलिका दिनमा नेपाल सरकारले यस स्थानलाई स्वामित्वको हिसाबमा ग्रहण गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई लिएर आउन सक्यो भने यस स्तरको विकास हुने देखिन्छ। आज हामीले फर्पिङ जलविद्युत आयोजनाको बारेमा हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा एक विशेष एपिसोड प्रस्तुत गर्यौँ। भोलिको दिनमा हामी फेरि यस्तै नेपालका ऐतिहासिक धरोहरहरूको बारेमा कुराकानी गर्छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। म लगायत मेरो सम्पूर्ण कार्यक्रम युनिट टिमलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हवस् त, नमस्कार।